हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज चाहिँ मैले एनबी क्लास 12 को फिजिक्ससँग रिलेटेड केही बेसिक तर एकदम इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। र यो क्वेसनहरू चाहिँ मैले लास्ट इयर गएको हाम्रो फिजिक्सको बोर्ड एक्जामको प्लस सप्लिमेन्ट्रीबाट केही होइन क्वेसनहरू चाहिँ कलेक्ट गरेको छु। र क्वेसनहरूमा चाहिँ कस्तो कस्तो चाहिँ भेरिएसनहरू हुनसक्छ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ देखाउनको लागि यो बनाएको है त भिडियो। यो भिडियो धेरै लामो हुनेवाला छैन, सो सुरु गरौँ ल। अब पहिला सुरु हेर्नुहोस् त के गर्दैछ भन्दाखेरि क्वेसनले चाहिँ मैले क्वेसनको चाहिँ सानो एउटा पार्ट लिएको छु। यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ यो न्युमेरिकल सोधिरहन्थ्यो प्रायः यसबाट होइन, तर योपालि चाहिँ के गर्यो भन्दाखेरि यो न्युमेरिकलमा चाहिँ थ्योरी जस्तो डेरिभेसन सोध्यो अनि त्यसपछि चाहिँ न्युमेरिकल गर भन्यो है त। सो यसरी पनि सोध्न मिल्दो रहेछ। सो जुन जुन ठाउँमा चाहिँ हाम्रो के त डाइरेक्ट अथवा इन्डाइरेक्टली थ्योरीहरू इन्भल्भ हुन्छ, त्यो थ्योरी चाहिँ पहिला सुरु स्टुडेन्टले बुझाएको छ कि छैन भने त्यो चेक गर्न मिल्यो। त्यसको लागि सानो डेरिभेसन होइन, त्यो डेरिभेसन गरेर चाहिँ अनि बल्ल न्युमेरिकल गर्ने कन्डिसनमा पुग्ने खाले प्रब्लम पनि आएको देखियो है त। सो यसको लागि पनि अलिकति अलर्ट हुनु पऱ्यो, तपाईँहरू थ्योरीलाई अलिकति स्ट्रङ बनाउनुतिर लाग्नु पऱ्यो। ल इक्जाम्पल हेरौँ त। An identical spherical drops of water falling with terminal velocity v1 were to coalesce to form a bigger drop and falls with a new terminal velocity v2 through the air. Neglect the air resistance, obtain the relation between v2 and v1 भनेको छ। सो यस्तो खाले त हामीले न्युमेरिकल गरेर हो। अब हामीले चाहिँ यो रिलेसन पनि देखाउनु पऱ्यो है त। त्यहाँ पनि निकाल्नु पर्थ्यो अथवा हामीले त्यहाँ डाइरेक्ट पनि गर्न मिल्थ्यो, तर हामी चाहिँ अब यहाँ डिराइभ गर्नेवाला छौँ। सो मानौँ हामीसँग एनवटा ड्रपहरू छ, एन नम्बर जति हुन सक्यो। सो एउटा सानो ड्रपको रेडियस are छ भनेपछि सबै सानो सानो ड्रपको रेडियस are छ, अनि यिनीहरू चाहिँ V1 terminal भेलोसिटीले झरिरहेछ। अनि यिनीहरू झर्दाखेरि चाहिँ के भयो, सबै टाँसिएर चाहिँ एउटा ठुलो ड्रप बन्यो र यो ठुलो ड्रप चाहिँ नयाँ टर्मिनल भेलोसिटी V2ले चाहिँ तल झर्दैछ भनेदेखि हामीले चाहिँ यो V2 को र यो V1 को रिलेसन चाहियो भनेर भन्दैछ। र कतिवटा ड्रप छ यहाँ चाहिँ टोटल एनवटा ड्रप छ, सानो सानो ड्रपहरू चाहिँ एनवटा छ भनेर छ है त। अब यसको लागि थ्योरी हेरौँ के गर्नु मिल्दो रहेछ। So total number of drops भनेको के हुन्छ त, ठुलो ड्रपको भोल्युम बाई एउटा सानो ड्रपको भोल्युमले डिभाइड गर्नुभयो भने चाहिँ नम्बर अफ ड्रप्स आउँछ है त। यस्तो अहिले हामीले म्याथतिर पनि गरेर हुन्छ नि होइन। जस्तै कि एउटा एरियामा एउटा वाल छ अनि त्यसको एउटा एरिया दिएको छ भनेदेखि त्यो वालको एरिया कति छ डिभाइड बाई एउटा इँटाको एरियाले डिभाइड गर्नुभयो भने नम्बर अफ इँटा आउँछ नि त, बुझ्नुभयो है। अथवा त्यो वालको भोल्युम कति छ त्यो volume total volume divide by एउटा इँटाको भोल्युमले डिभाइड गर्नुभयो भनेदेखि नम्बर अफ इँटा आउँछ है, ब्रिक्स। ओके, सो यस्तै कन्सेप्ट हामीले यहाँ लगायौँ। सो ठुलोको भोल्युम कति छ, 4/3 पाई आर क्युब। यो ठुलोको रेडियसलाई चाहिँ क्यापिटल आर भन्यो भने चाहिँ पाई आर क्युब भन्यो भने 4/3 पाई आर क्युब. सानोको volume 4/3 pi small r cube एउटाको भोल्युम होइन त। सो त्यो गर्दा के आउँदो रहेछ त, नम्बर अफ ड्रप्स आउँदो रहेछ। अनि यो काटिदिनुहोस्, यो काटिदिनुहोस्, आर बाई आरको क्युब आयो है त। अनि त्यसपछि हामीले के भन्यौँ भन्दाखेरि यो एन इक्वल्स टु are by आरको क्युबलाई चाहिँ तपाईँले taking cube root on both side गरिदिनु भयो भनेदेखि यो क्युब हट्यो होइन, यहाँ चाहिँ क्युब रुट आयो। सो आर बाई are भनेको चाहिँ cube root of n, n भनेको total number of small drops हो है। यसको रिलेसन यस्तो आयो, ठिक छ। अब त्यसपछि हामीले फर्दर यता जाउँ। यो यदि के त हावामा झरिरहेछ भनेदेखि if you neglect the air resistance तपाईँले के लेख्न मिल्छ भन्दाखेरि यसको वेट is equals to के त भिस्कस फोर्स, यो बराबर हुन्छ र यो चाहिँ स्मल टर्मिनल भेलोसिटी V1ले चाहिँ बिस्तारै झर्छ। सो अनि यसमा लाग्ने हाम्रो के त स्ट्रोक्स फोर्स अथवा भिस्कस फोर्स भनेको 6 पाई इटा यसको रेडियस अनि यसको टर्मिनल भेलोसिटीसँग बराबर हुन्थ्यो। यसको वेट के हुन्थ्यो, W equals to mg, mass भनेको यसको डेन्सिटी इन्टु यसको सानो भोल्युम इन्टु ग्राभिटी, अनि यसको भोल्युम भनेको 4/3 पाई स्मल आर क्युब भयो होइन, रो जी भयो। सो यो चाहिँ के को लागि, सानो ड्रपको लागि भयो। सिमिलरली ठुलो ड्रपको चाहिँ के हुन्छ त, अब यसमा लाग्ने फोर्स भनेको viscous force 6 पाई इटा, यसको रेडियस, यसको टर्मिनल भेलोसिटी, यसको वेट भनेको ठुलो एम ठुलो जी इक्वल्स टु रो, यसको ठुलो भोल्युम इन्टु जी, यसको भोल्युम कति छ 4/3 पाई आर क्युब। ल एउटा ड्रपको लागि, एउटा ड्रपको लागि हामीले के गर्यौँ त दुइटालाई लेख्यौँ। अनि झर्दाखेरि के त यो दुइटा इक्वल हुन्छ, यो इक्वल हुन्छ र यो चाहिँ बिस्तारै टर्मिनल भेलोसिटीले झर्छ हो। सो के आयो त 6 pi R V2 equals to 4/3 pi r cube rho g। यो चाहिँ ठुलो ड्रपको लागि, ठुलो एउटा ड्रपको लागि, यो फेरि सिमिलर के को लागि, सानो एउटा ड्रपको लागि। अब यो हामी के गर्छौँ, डिभाइड गर्छौँ। डिभाइड गर्दा कन्सटेन्ट टर्महरू काटिन्छ, यति बच्छ। सो यो आर र यो आर पनि काट्यो, यहाँ स्क्वायर भयो, यो काट्दाखेरि स्क्वायर बच्यो, यो आर र यो आर पनि काट्यो, यहाँ चाहिँ स्क्वायर आयो हो। त्यो भएपछि के आयो त V2 equals to V1 यता गयो। सो आर बाई आरको होल स्क्वायर। अब हामीलाई के थाहा छ त, आर बाई are भनेको त क्युब रुट अफ एन हो। क्युब रुट अफ एन लेख्थेँ मैले आरको, आर बाई आरको ठाउँमा, यसको होल स्क्वायर। अनि यहाँ V2 छ इक्वल्स टु V1, अनि क्युब रुट भनेको कति हुन्छ पावरमा 1/3, यसको स्क्वायर छ इन्टु 2 भनेको 2/3।
सो टर्मिनल भ्यालोसिटी अफ ठुलो drop is equals to N भनेको नम्बर अफ स्मल ड्रप्सको power 2/3 times small V1 भनेको terminal velocity of small drop है त। तपाईँले अब के त यो एन निकाल्नु पर्ने हुन्छ प्राय, अथवा एनको भ्यालु दिएको हुन्छ, जस्तै कि 3 8 यस्तो दिएको हुन्छ, यहाँ हाल्नु सकिहाल्नुहुन्छ। अनि भीको भ्यालु पनि दिएको हुन्छ है, सानो ड्रपको टर्मिनल भ्यालोसिटी मानौँ 0.23, अनि यो हालेर चाहिँ ठुलो ड्रपको टर्मिनल भ्यालोसिटी निकाल्ने खाले प्रब्लम पनि गर्न सक्नुहुन्छ है त। मेरो उद्देश्य के हो यो तपाईँलाई यो डिराइभ भन्दा पनि यस्तो खाले क्वेसन पनि आएको छ है, यस्तो पनि सोध्न सकेको छ यिनीहरूले भनेर अलर्ट गराउनु है त। ल नेक्स्टमा जाउँ। ल यो पनि पहिलाको I think past इयरको होला, हो या past year. The total energy of an electron in the first excited state of hydrogen atom is यति छ, is -3.4 electron volt. What is the potential energy of the electron in this orbit? ल अब हेर्नुहोस् त, यो चाहिँ इन्डाइरेक्टली पोटेन्सियल इनर्जी भनेर सोधिरहेछ। अब हामीले चाहिँ के गरेका थियौँ भन्दाखेरि यसरी हामीले होइन डिराइभ पनि गरेका थियौँ है। मेन चाहिँ हामीले टोटल इनर्जी EN भनेर डिराइभ गरेका थियौँ नि त, इनर्जी अफ एन्थ अर्बिट भनेर। सो त्यो निकाल्दा चाहिँ हामीले potential energy kinetic energy use गरेका थियौँ। सो यो भनेको टोटल इनर्जीको एक्सप्रेसन भयो, यो हाम्रो काइनेटिक इनर्जी एक्सप्रेसन भयो, यो चाहिँ पोटेन्सियल इनर्जीको एक्सप्रेसन भयो, कसको लागि? फर हाइड्रोजन एटमको लागि है त। अनि यहाँबाट हामीले के देख्दो रहेछौँ त भन्दाखेरि हेर्नुहोस् त, यो फर्मुला र यो फर्मुला हेर्नुहोस् त उस्तै छ नि, तर एउटा के छैन यहाँ माइनस छैन। सो टोटल इनर्जी भनेकै माइनस टाइम काइनेटिक इनर्जी रहेछ भन्ने थाहा हुन्छ यहाँबाट है। अनि हेर्नुहोस् त यो फर्मुला र यो फर्मुला हेर्नुहोस् त, यहाँ चाहिँ 8 छ, यहाँ चाहिँ 4 छ र एउटा नेगेटिभ साइन छ। त्यसको अर्थ के रहेछ भन्दाखेरि तपाईँको पोटेन्सियल इनर्जीलाई चाहिँ -2ले मल्टिप्लाई या पोटेन्सियल इनर्जीलाई चाहिँ -2ले मल्टिप्लाई गर्नुभयो, I mean sorry kinetic इनर्जीलाई चाहिँ, ओके यो काइनेटिक इनर्जीलाई यहाँनिर है त, यो काइनेटिक इनर्जीलाई नि यहाँ इन्टु -2 गरिदिउँ भनेदेखि के हुन्छ, 2 4 जा 8, अनि यहाँ माइनस आउँछ अनि यस्तै त आउँछ नि हो। सो त्यसको अर्थ के रहेछ, पोटेन्सियल इनर्जी भनेको -2 टाइम्स काइनेटिक इनर्जी है। ल अनि त्यस्तै अर्को पनि एउटा रिलेसन हेरौँ। अब पोटेन्सियल इनर्जी भनेको हेर्नुहोस् है त, अब टोटल इनर्जी त यति छ, अब यो टोटल इनर्जीलाई पनि अरू त्यहाँ माइनस पनि छ, ठिक छ, यसलाई 2ले मल्टिप्लाई गरिदिउँ भने इन्टु कति हुन्छ यहाँ गर्दाखेरि 4 आउँछ हो। यो गऱ्यो भने त के आयो, यो भनेकै पोटेन्सियल इनर्जी त हो नि। सो पोटेन्सियल इनर्जी भनेको चाहिँ कति हुँदो रहेछ त, 2 times of sorry potential भनेको या 2 टाइम्स अफ टोटल इनर्जी हुँदो रहेछ है। यो कुराहरू बुझ्नु होला, अलिकति कन्फ्युजिङ हुनसक्छ, एकचोटि राम्रोसँग हेर्नु, किनकि तपाईँलाई अब एक्जाममा पोटेन्सियल इनर्जी निकाल होइन, अथवा पोटेन्सियल दिएर काइनेटिक निकाल, पोटेन्सियल दिएर टोटल निकाल होइन, टोटल दिएर यस्तो यस्तो निकाल भनेर भन्न पनि सक्छ, अथवा थ्योरिटिकल्ली यो प्रुफ गर पनि भन्न सक्यो नि तपाईँलाई होइन। तपाईँले यो निकाल्नुहुन्छ, यो निकाल्नुहुन्छ, अनि यो दुइटाबाट यो हुन्छ भने देखाउन सक्नु पऱ्यो होइन त, डिभाइड गरेर पनि देखाउन सक्नुहुन्छ। यो सोध्न सक्यो, यो पनि सोध्न सक्यो, अथवा यसमा एब्सोल्युट भ्यालु राखेर सोध्न सक्यो। Absolute value of total energy equals to negative sign हुँदैन नि एब्सोल्युट भएपछि त, यस्तो केही इक्वल हुन्छ देखा भनेर पनि यसरी पनि सोध्न सक्छ है। सो यो कुरामा पनि अलिकति अलर्ट हुनु पऱ्यो। ल ओके, अब क्वेसनै दिएको छ टोटल इनर्जी भनेको -3.4 इलेक्ट्रोन भोल्ट छ, what is the potential energy भनेको छ। So what will be potential energy, will be 2 times of total energy हो। So 2 times of total energy नेगेटिभमा हालिदिनुहोस्, so you will get -6.8 electron volt होइन त। ल यो पनि भयो। अब काइनेटिक इनर्जी भनेपछि के हुन्थ्यो, काइनेटिक इनर्जी भनेपछि यही तर पोजिटिभमा लेख्नु पऱ्यो, काइनेटिक इनर्जी कहिले नेगेटिभ हुँदैन। So 3.4 electron volt will be the kinetic energy. यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। ल अब एउटा यहाँ सप्लिमेन्टरी टाइपको एउटा क्वेसन छ, सिम्पल हो होइन, यो चाहिँ लाइक बर्नौलीको डेफिनेसनकै एन्सर हो, तर यो कुरा चाहिँ अलिकति बुझ्नु पऱ्यो है त। Under what condition does Bernoulli equation hold strictly? So कुन बेला चाहिँ बर्नौली इक्वेसन चाहिँ एकदम राम्रोसँग काम गर्छ? सो कुन बेला हामीले थ्योरीमा भनेको हुन्छौँ, यो चाहिँ स्पेसली फर इनकम्प्रेसिबल फ्लुइड, त्यस्तो फ्लुइडको लागि राम्रोसँग काम गर्छ जसको चाहिँ डेन्सिटी चाहिँ कन्सट्यान्ट हुनु पऱ्यो है, त्यस्तो फ्लुइडको लागि चाहिँ बर्नौली थ्योरम राम्रोसँग काम गर्छ। अर्को fluid should be non viscous है, त्यहाँ भिस्कस फोर्स लाग्नु भएन। अर्को चाहिँ fluid should be in a streamline flow, streamline फ्लोमा के हुन्छ, त्यो फ्लुइडको पार्टिकलहरूको सबै पोइन्टमा चाहिँ भ्यालोसिटी बराबर एउटै भ्यालोसिटीले मजाले होइन अगाडि फ्लो भइरहन्छ। सो यो तिनवटा कन्डिसनमा चाहिँ हाम्रो के हुन्थ्यो, बर्नौली थ्योरममा के भन्थ्यो, फर इन्कम्प्रेसिबल फ्लुइड अथवा for incompressible non viscous and fluid in streamline flow, यसलाई हामीले के भनेको थियौँ, बेसिकली आइडियल फ्लुइड भनेको थियौँ, ठिक छ। So for an ideal fluid के हुन्छ अरे, total energy at any point of the flow is always constant. जस्तै कि प्रेसर इनर्जी, Kinetic energy, potential energy per unit volume of the fluid flow is always constant भनेर कसले भनेको? बर्नौलीले भनेको होइन त। सो बेसिकली त्यो चाहिँ आइडियल फ्लुइडको लागि हो। अब रियल लाइफमा जाँदाखेरि अब त्यसमा चाहिँ डेभिएसनहरू आउँछ, त्यसलाई करेक्सन गर्न र अलिकति मोडिफाई गर्नुपर्ने हुनसक्छ होला। ओके, ल नम्बर 4मा जाउँ। In what condition Doppler effect is not applicable? So कुन बेला चाहिँ डप्लर इफेक्ट अथवा डप्लरको त्यो फर्मुला चाहिँ फेल खान्छ भन्ने जस्तो कुरा। अब कुन बेला त भन्दाखेरि जब भ्यालोसिटी अफ सोर्स अथवा भ्यालोसिटी अफ अब्जर्भर चाहिँ greater than velocity of sound हुन्छ है, बुझ्नुभयो। When VS and V naught is VO is larger than velocity of sound भएको कन्डिसनमा चाहिँ तपाईँको के हुनसक्छ भन्दाखेरि त्यस्तो कन्डिसनमा चाहिँ फ्रिक्वेन्सी नेगेटिभ आउने कन्डिसन हुन्छ। त्यस्तो बेला चाहिँ तपाईँले डप्लर इफेक्ट चाहिँ नलगाउनु भनेर हामी भन्छौँ है त। ल नम्बर 5मा जाउँ। राइट या अनि अरू पनि हुनसक्ला नि त होइन, जस्तै कि एकचोटि हेरौँ ल। F dash equals to V plus minus V naught by V plus minus VS into F. Let me see. जस्तै कि तपाईँको दुइटा इक्वल भएको केसमा होइन, जस्तै कि यो केसमा हेरौँ न, माथि जे पनि मतलब भएन, तल let's say भी र भिएस इक्वल भयो, भ्यालोसिटी अफ साउन्ड बराबर भ्यालोसिटी अफ सोर्स है हुन्छ नि, यस्तो पनि पोसिबल छ नि होइन। ठुल्ठुलो जेट प्लेनहरू त यस्तो स्पिडहरूमा नै ट्राभल गर्छ नि होइन त, साउन्ड होइन। अब कति स्पिड, हाई स्पिडमा ट्राभल गर्दाखेरि let's say equal भयो अरे होइन। सो त्यो कन्डिसनमा के भयो भन्दाखेरि भी let's say minus आयो भिएस इन्टु एफ है, मैले एउटा केस लिएको। सो जब भी र भिएस इक्वल भयो, भ्यालोसिटी अफ के अरे साउन्ड र भ्यालोसिटी अफ सोर्स इक्वल भयो, त्यो केसमा त के भयो त जेरो आयो नि त। यो भनेको त कति आयो त एपरेन्ट फ्रिक्वेन्सी त इन्फिनिटी आयो। सो यस्तो कन्डिसन आउँदो रहेछ भने चाहिँ इक्वल भएको केसमा पनि भ्यालिड हुँदैन रहेछ, लाइक भी र भिएस भाल अथवा अब त्यसलाई धेरै एनालाइज गर्नुभन्दा पनि यो कन्डिसन एउटा भन्दै भइहाल्यो होइन। सो बेसिकल्ली सो साउन्डको भ्यालोसिटीको लिमिटमा चाहिँ हुनुपर्ने रहेछ भनेर चाहिँ यसरी एक्सप्लेन गर्न सक्नु पऱ्यो। ल यसको अब अरू एन्सर तपाईँले खोज्नु होला। ल number 5, write an application of series LCR resonating AC circuit भनेको छ। तपाईँको यो सिरिज एलसिआर चाहिँ कहाँ हुन्छ? यो चाहिँ रेडियोभित्र, टिभीको रिसिभरभित्र हुन्छ। र यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि यसले चाहिँ पार्टिकुलर फ्रिक्वेन्सीको चाहिँ रेजोनेन्स कन्डिसनबाट चाहिँ छानिदिने, सेलेक्ट गर्ने र त्यसलाई चाहिँ एम्प्लिफाई गरिदिने, ठुलो पारेर होइन, ठुलो पारिदिने। जस्तै कि तपाईँले रेडियोमा घुमाउनुहुन्छ नि होइन, त्यो बटन घुमाउँदाखेरि चाहिँ जब त्यो पार्टिकुलर फ्रिक्वेन्सी र रेडियोको फ्रिक्वेन्सी म्याच गर्छ कति मेगाहर्ट्ज, अनि त्यो भएपछि त्यो स्टेसन टिप्छ र त्यसले गर्दा चाहिँ तपाईँको के त स्पिकरमा त्यो स्टेसनको साउन्ड चाहिँ बज्छ है त। त्यस्तै टिभीमा पनि सिमिलरली हुनसक्छ, ठिक छ। सो यस्तो एक दुईवटा एप्लिकेसनहरू पनि कहाँ कहाँ सोध्न सक्छ, त्यो कुरा पनि तपाईँले ख्याल गर्नु पर्यो। ल अर्को हेरौँ, write one application of Hall probe भनेको छ। सो बेसिकली के हो, हल प्रोब भनेको device which is based on Hall इफेक्टमा base हुन्छ है। र यसको काम भनेको चाहिँ magnetic field sensing, magnetic field छ कि छैन अथवा म्याग्नेटिक फिल्डहरू नाप्ने काम चाहिँ यसले गर्छ है। र okay, one of the major application के छ, measurement of strength of magnetic field, अथवा दुईवटा चुम्बक राखेर त्यो बिचको फिल्डहरू पनि नाप्ने, तपाईँले चाहिँ त्यहाँ कति हल इफेक्ट अथवा होइन त्यस्तो कन्डिसनमा चाहिँ तपाईँले म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि निकाल्न सक्नुहुन्छ है, एकदम सेन्सिटिभ हुन्छ। सो it can measure, हेर्नु चाहिँ भिएच भनेको कुनै पनि होइन कन्डक्टर अथवा सेमी कन्डक्टरलाई हामी हल इफेक्टहरू नाप्छौँ, सरी हल इफेक्टबाट के अरे हल भोल्टेज नाप्न मिल्यो, हल कोफिसियन्टहरू नाप्न मिल्यो है त गिभन कन्डक्टरको लागि। यस्तो कुराहरू पनि याद गर्नु पर्यो। Write one application of GM counter होइन त। अब जिएम काउन्टरले के गर्छ, it detects and measures ionizing रेडिएसनहरू यसले नाप्ने भयो, अथवा यसले चाहिँ कतैबाट रेडिएसनहरू लिक भएकै छ कि छैन त्यस्तो पनि चेक गर्नलाई काम लाग्ने भयो है त। ठिक छ, यो भिडियो मैले एकदम डिटेलमा बनाउनु खोजेको छु होइन, अलिकति सर है, यहाँ धेरै धेरै नयाँ क्वेसन पनि हुनसक्छ, सो don't mind. ल अब मैले भनेको अलिक बुझ्नु भयो भने चाहिँ आफूले खोजेर पनि अलिकति सजिलो भाषामा लेख्न सक्नुहुन्छ है त। ल write any two difference between SHM and angular SHM भनेर। ल जस्तै कि अब हाम्रो एसएचएममा के हुन्छ, it is oscillatory भनेको to and fro motion of an object about its mean position SHM। तर एङ्गुलरमा के हुन्छ, यो पनि अक्सिलेटरी मोसनै हो, टु एन्ड फ्रो नै हो of an object but that is rotating about its fix एक्सिसको about चाहिँ रोटेट गरेको हुन्छ यसमा है। अनि यसमा चाहिँ हाम्रो के हुन्छ, लिनियर डिस्प्लेसमेन्ट इन्भल्भ हुन्छ भनेदेखि यसमा चाहिँ एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ। अझै लेख्नुहुन्छ भनेदेखि के त linear displacement is proportional to के त हाम्रो sorry acceleration is directly proportional to negative of displacement, angular acceleration is directly proportional to negative of angular displacement हुन्छ भनेर पनि भन्न सक्नुहुन्छ है त। Differentiate between artificial and natural radioactivity. Okay, यसमा चाहिँ हाम्रो आर्टिफिसियल र नेचुरल छ। आर्टिफिसियल भनेको के हो? Induced radioactivity by human activity such as nuclear reaction. So यसमा चाहिँ के त मान्छेले चाहिँ प्रोजेक्टाइलहरू चाहिँ न्युक्लियसमा हानेर त्यसलाई अनस्टेबल गरेर चाहिँ त्यहाँबाट चाहिँ के त न्युक्लियर रेडिएसनहरू निकाल्ने प्रोसेसलाई चाहिँ हामी भन्छौँ आर्टिफिसियल रेडियो एक्टिभिटी है। जस्तै कि फिजन रियाक्सनहरू भयो है, जुन चाहिँ न्युक्लियर रियाक्टरमा गरिन्छ। अनि नेचुरल भनेर त हामीलाई थाहा छँदैछ, त्यो चाहिँ आफै हुने spontaneous decay of naturally occurring radioactive element, जस्तै कि के भयो युरेनियम, थोरियम के अरे होइन, नाम पनि बिर्सिन लाग्यो मैले। ओके, थोरको मात्र नाम आइरहेछ guys, sorry. So uranium, thorium यो दुइटा चाहिँ के रहेछ नेचुरल अकरिङ, यसले चाहिँ नेचुरल्ली अल्फा बिटा रेहरू चाहिँ आफै नेचुरली इमिट गरिरहेको हुन्छ, ठिक छ। ल, so differentiate between Seebeck and Peltier effect, यो मैले कहाँ गराएको जस्तो लाग्छ है, ठिक छ। ल, पहिला सुरुमा यसको डिफिनेसन लेखेको छु होला। The EMF is generated when temperature difference is applied across junction of two dissimilar metals, they are called thermocouples होइन त। सो दुईवटा थर्मोकपल हुन्छ। थर्मोकपल के हुन्छ, फर इक्जाम्पल दुईवटा डिफ्रेन्ट तार छ, त्यो दुईवटा तारलाई गाँसिदिने, गाँसेर हामी के गर्छौँ, एउटा गाँसेको एउटा जङ्सनमा चाहिँ तताइदिने, अर्कोमा चिसो पारिदिने। त्यो हुँदाखेरि चाहिँ के हुन्छ, सानो थर्मो इलेक्ट्रिक के त इएमएफ चाहिँ जेनेरेट हुन्छ पुरै त्यो जङ्सनमा, र त्यो चाहिँ पुरै तारबाट बग्न थाल्छ र त्यसले चाहिँ सानो थर्मो इलेक्ट्रिक करेन्ट पनि बगाउँछ। That is called के त थर्मो इलेक्ट्रिक इफेक्ट अथवा सिबेक इफेक्ट भनेको हामीले होइन त। सो टेम्परेचर डिफरेन्स क्रिएट गर्दाखेरि चाहिँ के भयो, यहाँ electricity will be generated. Okay, अनि पेल्टरमा के हुन्छ भन्दाखेरि absorption or release of heat when electric current passes through junction of two similar metal. So अहिलेकै हाम्रो जङ्सन बनाउँछौँ, तर अब योपालि चाहिँ हामी ब्याट्री एउटा जोडिदिने, त्योपछि के हुन्छ, त्यो दुईवटा जङ्सनबाट अब करेन्ट पास हुन्छ। त्यो करेन्ट पास हुँदा चाहिँ एउटा जङ्सन चाहिँ चिसो हुन्छ अरे, अर्को जङ्सन चाहिँ तातो रहेछ। So that is called Peltier effect है। सो अब यसमा के भएर रहेछ त भन्दाखेरि बेसिकली हिट इनर्जीलाई इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गरेको। यसमा चाहिँ इलेक्ट्रिक इनर्जीलाई चाहिँ हिटिङ अथवा कुलिङमा युज गरेको, बुझ्नुभयो है। सो अब यसको एप्लिकेसन नै बुझिहाल्नुभयो। सो बेसिकली यो चाहिँ कहाँ त थर्मोपाइलहरूमा युज हुन्छ होइन त, जसमा चाहिँ थर्मोपाइल है, थर्मोपाइलमा युज हुन्छ, जहाँ चाहिँ के त थर्मोकपलहरू धेरै युज गरे हुन्छ, अनि त्यसले चाहिँ हिट इनर्जीलाई इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गर्छ। त्यस्तै अब पेल्टर इफेक्ट छ, तपाईँले इलेक्ट्रिसिटी युज गरेर कुनै होइन चिजलाई हिटिङ अथवा कुलिङ डिभाइस बनाउनुहुन्छ भनेदेखि त्यो पनि गर्न सक्नुहुन्छ बाई पेल्टर इफेक्ट है त। ल, नेक्स्टमा जाउँ। Write name of material use to construct meter bridge. So meter ब्रिजमा चाहिँ डिफ्रेन्ट टाइपको एलोहरूबाट बनाएको हुन्छ। One of them is constantan है त, कन्स्ट्यान्ट्यानबाट बनाएको हुन्छ। किनभने चाहिँ it has high resistivity and low temperature coefficient हुने भएर है त। ल, सो यस्तो सानो सानो कुरा पनि एक दुईवटा सो सोध्न मिल्यो। नेक्स्टमा जाउँ। Write any two application of eddy current. So eddy current भन्ने चाहिँ हामीले अब यसको दुईवटा एप्लिकेसन पनि सोध्न मिल्यो। सो एडी करेन्ट चाहिँ के त, यसको दुईवटा एप्लिकेसन कुरा गरिहालौँ। So first is magnetic brakes in ट्रेन्समा use हुँदो रहेछ, सो म्याग्नेटिक ब्रेकहरूमा। अर्को चाहिँ इन्डक्सन फर्नेन्सेसमा। सो फर्नेन्सेस भनेपछि तताउनु होइन त, तताउने जस्तो मेटलहरूलाई इन्डक्सनले गर्दाखेरि लाइक तताएर त्यसमा चाहिँ अब के त हिटहरू जेनेरेट गरेर अरू चिजहरू तताउनु बनाउनु मिल्छ होला है त। ल, Write any two uses of X-ray, यो त बेसिक क्वेसन भइहाल्यो, सोध्न चाहिँ सक्छ है एकदम। सो हामीले थाहा छ त एक्सरे त होइन, बोन फ्र्याक्चरहरू छ कि छैन चेक गर्न, ट्युमर्सहरू, क्यान्सरहरू गर्नलाई। अनि to inspect industrial materials for cracks and defects होइन। अब कुनै चिजहरू हुन्छ नि, अब इन्डस्ट्रीमा बनायो होला, फलामहरू, इँटा सिटा के के होला, त्यस्तै प्रडक्टहरू, त्यो त्यसमा क्र्याकहरू छ कि केही बिग्रिया छ कि भनेर चेक गर्न पनि एक्सरेको युज गर्न सकिँदो रहेछ होइन त। अनि डिटेक्ट पनि गर्यो। ओके, ल नेक्स्टमा जाउँ। Two radioactive samples have different value of decay constant, one smaller and another longer. Which sample will decay with slow rate? Sketch a graph showing the variation of activities if the sample with time. Okay, so पहिला के बुझ्नु पर्यो भन्दा हामीसँग दुईवटा स्याम्पल छ, let's say ए र बी छ, ए र बी छ। ओके, डिके कन्स्ट्यान्टको भ्यालु चाहिँ फरक छ, एउटाको चाहिँ स्मल छ, अर्को चाहिँ लङ्गर छ। अब कुन चाहिँ स्लोली डिके हुन्छ भनेर सोधिरहेको छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि होइन, decay constant will be directly proportional to rate of decay है, यो कुरा बुझ्नु पर्यो। सो रेट अफ डिके घट्नुको अर्थ के त, डिके कन्स्ट्यान्ट कम छ भनेर बुझ्नु पर्यो है। Rate of decay high छ भनेदेखि डिके कन्स्ट्यान्ट हाई भनेर बुझ्नु पर्यो। सो यो एउटा पोइन्ट चाहिँ दिमागमा राख्नुहोस्, smaller decay constant implies slow decay rate. अब हेर्नुहोस् त, मानौँ ए भनेको चाहिँ हामी ओके, हामीले के मान्छौँ, ए को चाहिँ Have decay constant यसमा लङ्गर लेखेर चाहिँ ठिकै छ। सो डिके कन्सट्यान्ट मैले के माने, मानौँ ए को चाहिँ डिके कन्सट्यान्ट धेरै छ बीको भन्दा, जसको डिके कन्सट्यान्ट धेरै छ त्यसको रेट अफ डिके के हुन्छ, हाई हुन्छ। सो यसको रेट अफ डिके के भयो, हाई भयो, किनकि यसको डिके कन्सट्यान्ट मैले हाई मानेको छु। सो बीको डिके कन्सट्यान्ट अलिक कम भएको भएर यसको रेट अफ डिके के हुने भयो, अलिक कम हुने भयो। सो यसको रेट अफ डिके चाहिँ अलिक कम हुने भयो। सो यहाँ ग्राफ हेर्नुहोस् त। सो ए को चाहिँ रेट अफ डिके हाई छ, डिके कन्सट्यान्ट हाई छ, त्यस कारण यो चाहिँ अलिक छिटो भयो। मानौँ मैले चाहिँ इनिसियल स्याम्पल चाहिँ कम्पेयर गर्नलाई चाहिँ बराबर लिएको छु, यो चाहिँ अलिक छिटो डिके भयो। अनि यसको चाहिँ अहिले हेर्नु त, यसको अनि यसको ग्राफ अथवा यसको स्लोप हरेक पनि हेर्नुहुन्छ अलिकति के छ, धेरै छ होइन त, स्लोप धेरै छ, यसको स्लोप चाहिँ अलिक कम छ। सो यो चाहिँ अलिक स्लोली डिके भइरहेछ, त्यसको अर्थ चाहिँ के रहेछ त, decay constant A is greater than decay constant B भएको भएर चाहिँ यस्तो ग्राफ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त, ठिक छ। ल अब यस्तोमा अरू डाटा दिएर तपाईँलाई यहाँबाट हाफ लाइफ निकाल कम्पेयर गर भनेर पनि भन्न मिल्यो है त, ठिक छ। ल हामीसँग लास्ट क्वेसन छ। अब write any two difference between P type and N type semiconductor. So हेरौँ त हामीलाई पढिरहेको पी टाइप र एन टाइपमा। सो पी टाइपमा हामी के गर्छौँ भन्दाखेरि हामी के गर्छौँ, अब्टेन बाई डोपिङ, यस्तो सिलिकन जर्मेनियम भन्नेहरू हुन्छ होइन, त्यस्तोले चाहिँ हामी के गर्छौँ, डोपिङ गर्छौँ। अनि के त डोपिङ केले गर्छौँ, ट्राइभ्यालेन्ट इम्प्युरिटी, जसको भ्यालेन्सी 3 छ त्यस्तो इम्प्युरिटीले चाहिँ यसलाई डोप गऱ्यो भने चाहिँ will get P type semiconductor. अब एन टाइपमा के हुन्छ, obtain by doping silicon with pentavalent impurity, जसको भ्यालेन्सी 5 छ होइन, त्यस्तो इम्प्युरिटी हाल्यो भने यो के हुन्छ, एन टाइप बन्छ। अनि पी टाइपमा के हुन्छ, holes are majority charge carrier र इलेक्ट्रोन चाहिँ यसमा माइनोरिटी चार्ज क्यारियर हुन्छ भनेदेखि एन टाइपमा चाहिँ electrons are majority charge carrier हुन्छ, holes are minority charge carrier हुन्छ। ल ठिक छ। सो यति नै हो गाइज है, यसमा चाहिँ धेरै हालेको छैन मैले भन्नु खोजेँ चाहिँ एक दुईवटा लाइक एउटा अथवा दुईवटा मिनिमम एउटा चाहिँ डिफ्रेन्स बिट्विन सोध्ने चान्स हुन्छ होइन, एक दुईवटा चाहिँ ग्राफ आफै बनाउने, एउटा चाहिँ ग्राफ बनाउने खाले क्वेसन होइन, अनि एक दुईवटा चाहिँ एप्लिकेसन, एक दुईवटा चाहिँ प्रपर्टिज होइन, डिफ्रेन्स भ्याल्यु, अनि एक दुईवटा चाहिँ एप्लिकेसन भनिसकेँ। ओके ओके त्यस्तो भयो होइन। एक दुईवटा चाहिँ थ्योरमहरूको अथवा थ्योरीको भ्यालिडिटी, फर्मुलाको भ्यालिडिटीहरू कुन बेला कन्डिसनमा होइन, त्यस्तो खाले सोध्न मिल्यो। एक दुईवटा रिलेसन नयाँ यस्तो डिराइभ गर्ने अनि न्युमेरिकल डेरिभेसन गर्ने यस्तो पनि सोध्न सक्यो। सो यो भिडियोको मेन उद्देश्य भने चाहिँ तपाईँलाई अलर्ट बनाउने है त एक्जामको लागि, यस्तो पनि आउन सक्छ। सो अलिकति माइन्डलाई चाहिँ ओपन गरेर जानु होला भनेर है त। सो आजलाई यति नै। मेरो भिडियो मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सो।